ओम शान्ति। आज 24/7/2021 को प्रातः मुरली। आज बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी बाबाको पासमा आएको छौ आफ्नो जीवन हीरा समान बनाउन। बाबाको यादबाट नै यस्तो जीवन बन्छ। आज बाबा प्रश्न सोध्नुहुन्छ, नयाँ दुनियाँमा उच्च पदको लागि कुन चाहिँ एक मुख्य पुरुषार्थ गर्नु छ? उत्तर, बाबा भन्नुहुन्छ, मीठे बच्चे, जुन पुराना सम्बन्धीहरूले यति दुखी बनाए, अब तिनको मोहजालबाट बुद्धि निकालेर एक मलाई याद गर। तिनको साथमा रहेर पनि मनलाई मममा लगाऊ। मन मनाऊ भव मन्त्र सदा याद राख अनि तिमीले नयाँ दुनियाँमा उच्च पद पाउँछौ। गीत तूने रात गवाई सोकर। ओम शान्ति। जसरी बच्चाहरूलाई सबै शास्त्रहरूको सार सम्झाउँछु, त्यस्तै यी गीताको सार पनि तिमीलाई सम्झाउँछु। उहाँ सबैका रुहानी बाबाले नै रुहानी बच्चाहरूलाई ब्रह्मा तनमा बसेर सम्झाइरहनु भएको छ। बाबाले सम्झाउनुहुन्छ, हे प्यारा बच्चाहरू, तिमीले जानेका छौ हाम्रो जीवन हीरा जस्तो बनिरहेको छ। बाबाको पासमा आउँछौ नै हीरा जस्तो जीवन बनाउन। हीरा जस्तो जीवन भनिन्छ स्वर्गवासीहरूको, कोडी जस्तो जीवन हो नर्कवासीहरूको। तिमीले सङ्गम युगलाई पनि जानिसकेका छौ। हामी अहिले सङ्गम युग निवासी हौँ। यो सङ्गम युग सबैको लागि कल्याणकारी हो। यस सङ्गम युगमा नै सर्वको गति सद्गति हुन्छ। कसले गर्छ? परमधामबाट आउने मुसाफिर यात्रीले। उहाँ मुसाफिर हुनुहुन्छ नि। तिमी मुसाफिर होइनौ, तिमी आएर जान्दैनौ। बाबा भन्नुहुन्छ, म पुरानो दुनियाँमा आएर फेरि फर्केर जान्छु। बच्चाहरूले जानेका छन्, यो सेवा गर्ने केवल एक मुसाफिर हुनुहुन्छ, जो आएर हामी बच्चाहरूको महान सेवा गर्नुहुन्छ। यस्तो सेवा अरू कसैले गर्न सक्दैन। सेवाको लागि नै पुकार्छन्, आएर हामी पतितको सेवा गर्नुहोस्। बाबा पनि भन्नुहुन्छ, म बच्चाहरूको सेवामा आएको छु, किनकि बच्चाहरू धेरै दुखी छन्। पुकार्छन् पनि, हाम्रो दुःख हर्नुहोस् र शान्ति दिनुहोस्। दुईटा चिज सधैँ याद रहन्छ, सुख र शान्ति। यहाँ दुःख र अशान्ति छ, त्यसैले त पुकार्छन्। बाबा नै आएर सृष्टि चक्रको सारा रहस्य बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले बुझेका छन्, अब भक्ति मार्ग समाप्त हुन्छ। कलयुगको अन्त अर्थात् भक्ति तल झर्दै आउँछ। ज्ञानबाट तिम्रो चढ्ती कला हुन्छ। तिमीले सर्वोच्च पद पाउँछौ, फेरि त्यो प्रारब्धको सुख कम हुँदै जान्छ। भक्ति त जति यहाँ हुन्छ त्यति अन्त कहीँ हुँदैन। आधा कल्प भक्ति चल्छ। जबदेखि द्वापर सुरु हुन्छ, अरू अरू धर्मको स्थापना हुन थाल्छ, तबदेखि भक्ति सुरु हुन्छ। भक्ति पनि पहिला धेरै राम्रो हुन्छ। जसरी स्वर्ग पहिला धेरै राम्रो हुन्छ, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। भक्ति सुरु भएपछि सबैभन्दा पहिला शिव बाबा पुजारी बन्छन्। आधा कल्प कुनै पूजा हुँदैन। फेरि भक्ति मार्ग सुरु हुन्छ, अरू धर्म पनि सुरु हुन्छन्। यदि धर्म अरू कसैले गर्न सक्दैनन्, पुरा आधा कल्प भक्ति चल्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। बाबा जसले सबैको सद्गति गर्नुहुन्छ, स्वर्गको मालिक बन्नुहुन्छ, उहाँ दूर देशका मुसाफिर नै आउनु भएको छ। हामी बच्चाहरूलाई फेरि स्वर्गको बादशाही दिन। वर्षा पनि कति शक्तिशाली छ, तर एउटा कुरा पनि कसैको बुद्धिमा बस्दैन। यहाँ कति भक्ति गर्छन्, कति मन्दिर छन्। भारत खण्डमा त धेरै मन्दिर छन्। अहिले तिमीले जानेका छौ यो कसको मन्दिर हो? सबैभन्दा पहिला त शिव बाबाका मन्दिर बन्छन्, फेरि बन्छन् देवताहरूका। ती मन्दिर पनि तिम्रो सन्मुखमा खडा छन्। एकातर्फ शिव बाबाको पूजा गर्छन्, अर्कोतर्फ शिव बाबाले तिमीलाई पूज्य बनाइरहनु भएको छ। तिमी यहाँ आएका छौ पूज्य देवता बन्न। जति पनि देवताहरूका पुजारी छन्, वास्तवमा उनीहरू पनि यहाँ आएर ब्राह्मण बन्छन्। बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। सबैले त सँगै पढ्न सक्दैनन्, समय लाग्छ। कल पहिला जसले पढेका थिए उनीहरूले नै फेरि पढ्छन्। एक अर्कालाई पढाउँदै रहनुपर्छ। बाबाले सबैलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ, जसबाट मनुष्य स्वर्गका मालिक बन्न सक्छन्। यो कुरा आएर सम्झ। तिमी बच्चाहरूको बुद्धिमा छ, यो नाटकले कसरी चक्कर लगाउँछ। कथा लाखौं वर्षको कुरा त सुनाउन सक्दैनन्। तिमीले जानेका छौ 5000 वर्ष पहिला के थियो, कसको राज्य थियो? यहाँ हामी पूज्य देवी देवताको राज्य थियो। याद आयो नि, हामी पूज्य थियौँ, फेरि पुजारी बन्यौँ। पहिला यो थाहा थिएन, हामी नै पूज्य देवता थियौँ, फेरि हामीले 84 जन्म लियौँ। 84 जन्मको कथा लक्ष्मी नारायणको हो। तिमीले आफ्नो 84 जन्मको कथा सुनाउँछौ। उनीहरूलाई त आफ्नो कथा बसेर लेख्नमा धेरै समय लाग्छ। तिमीले एक मिनेटमा 84 जन्मको कथा बताउन सक्छौ। उनीहरूले त एक जन्मको कथा लेख्छन्। सानो उमेरमा के के गरे, यिनले पनि आफ्नो कथा बताउँछन्। हामीले 84 को चक्र कसरी लगाउँछौँ? एउटाको मात्रै त कुरा होइन, धेरै ब्राह्मणहरू छन्। तिमीले नै यस चक्रलाई जानेका छौ। यस चक्रलाई जानेर तिमी राजा रानी बन्छौ, फेरि अरूलाई पनि बनाउँछौ। भक्ति पनि हिन्दूहरूले जस्तो अरू कसैले गर्दैनन्। अरू जति पनि मठ पन्थ आदि छन्, ती हाम्रो भक्तिको समयमा स्थापना हुन्छ। पहिला सुरुमा हाम्रो कति सानो फूलको बिरुवा थियो, रूहानी बगैँचा थियो। तिमी चैतन्य फूल थियौ। यसलाई भनिन्छ फूलको बगैँचा। फेरि त्यही काँडाको बगैँचा हुन जान्छ। यस समयमा सबै काँडा बनेका छन्। फेरि काँडाबाट फूल कसरी बन्छ, त्यो बाबाले बसेर सम्झाउनुहुन्छ। एक अर्कालाई दुःख दिनु काँडा लाग्नु हो। विद्यार्थी जीवनलाई श्रेष्ठ जीवन भनिन्छ। त्यो जीवन साह्रै राम्रो हुन्छ। बच्चा बच्चाहरूले धेरै खुसीमा पढिरहन्छन्। विवाह गरेपछि एक अर्कालाई काँडा लगाउन सुरु गर्छन्। सतयुगमा कसैले काँडा लगाउँदैनन्। अहिले तिमी फेरि फूल बन्छौ। तिमीले जानेका छौ, स्वर्ग हुँदा कति अपार सुख थियो। सुनका खानीहरू थिए। अहिले ती खाली भएका छन्। फेरि तिमीलाई भरपूर सुन मिल्छ। यहाँ नै सुन, हिरा, जवाहरातका खानी थिए। त्यस समयमा अमेरिका आदि केही हुँदैन, मुम्बई पनि हुँदैन। आश्चर्य छ नि, कलयुगको अन्तमा सुन आदि केही पनि देखिँदैन। फेरि सतयुग आदिमा यति धेरै सुनको खानी भरपूर हुन्छ। सुनका महल बन्छन्। आश्चर्य छ नि, त्यहाँ खानीबाट कति सुन निस्किन्छ। जसरी यहाँ माटोका ईटा बन्छन्, त्यसै गरी त्यहाँ सुनका ईटा बन्छन्। माया मच्छन्दरको खेल देखाउँछन् नि। ध्यानमा देखे यहाँ त सुन नै सुन छ। अवश्य सतयुगमा सुन हुन्छ। यहाँ त हेर, माटाका ईटा पनि मिल्दैनन्। जति यहाँ ईटा पैसाले मिल्छन्, त्यति त्यहाँ सुनका ईटा निशुल्क मिल्छन्। रात दिनको फरक छ। त्यसैले किन पुरुषार्थ नगर्ने, नयाँ दुनियाँमा उच्च पद पाउने, यहाँ मोहजालमा किन फस्ने? बाबा भन्नुहुन्छ, पुराना सम्बन्धमा तिमीले कति दुःख पाउँछौ। बाबाले जस्तो पनि भन्नुहुन्छ, तिनीहरूलाई छोडिदेऊ, केवल बुद्धि योग एक बाबामा लगाऊ। तिमी विश्वको मालिक बन्छौ। मनमना भवको अर्थ नै हो, मलाई याद गर अनि विष्णु चतुर्भुजलाई अर्थात् विष्णुपुरीलाई याद गर। मूल कुरा छ नै एक शब्द।
भक्ति मार्गमा त धेरै प्रायश्चित छ। अहिले तिमी सबै आत्माहरू प्रियतमा हौ एक प्रियतम परमपिता परमात्माका। उहाँले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। सबै आत्माहरूले उहाँलाई याद गर्छन्। तिमी रूहानी प्रियतमा रूहानी प्रियतमका एकै पाठक मात्र बन्छौ। बाँकी त सबै मनुष्य हुन् जिस्मानी प्रियतमा प्रियतम। अहिले बेहदका प्रियतमहरूसँग बेहदको प्रियतम आएर मिल्नु भएको छ। उहाँलाई भनिन्छ पनि, आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। एकलाई नै पुकार्छन्, तिमीले जानेका छौ हाम्रो आत्मा पतित बनेको छ, त्यसैले पुकार्छन् पतित पावन आउनुहोस्। कुम्भको मेला लाग्छ, कतिले गएर गङ्गा स्नान गर्छन्, फाइदा केही पनि छैन, पावन कोही पनि बन्दैनन्। अहिले बाबा आएर ज्ञान वर्षा गर्नुहुन्छ। तिमी माथि ज्ञान वर्षा भइरहेको छ। यसबाट काँडाको जङ्गल फेरि फूलको बगैँचा बन्छ। तिमीले जानेका छौ हाम्रो राज्य हुँदा त्यहाँ कोही पनि पतित हुँदैनन्। सारा विश्वमा ज्ञान वर्षा हुन्छ, सबै कुरा हराभरा बन्छ। हिरा जवाहरातका खानीहरू पनि नयाँ नयाँ बन्छन्। अब तिमी बच्चाहरू कति खुसीमा रहनुपर्छ। सन्मुखमा देख्छौ, बेहदका बाबाले बसेर सम्झाउनुहुन्छ। तिमीले मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। ठिक छ, तिमी जहाँसुकै बस, स्नान गर, बुद्धिमा बाबाको याद रहोस्। यहाँ त याद गर्ने फुर्सद छ। बाबालाई जति याद गर्छौ त्यति कमाई हुन्छ। यादबाट नै कमाई हुन्छ। यस्तो कहिले सुनेका छौ? यादबाट कमाई हुन्छ। कति ठुलो कमाई छ। तिमी विष्णुपुरीको मालिक बन्छौ। तिमीले जानेका छौ, हामी आत्माहरूका बाबा निराकार हुनुहुन्छ। उहाँले यस शरीरको आधार लिनुभएको छ। भागीरथको पनि वर्णन छ नि, भाग्यशाली रथ, जुन रथमा परमपिताको परम आत्माको सवारी हुन्छ। आत्माको रथ तयार भएपछि तुरन्तै आत्मा आएर प्रवेश गर्छ। बाबाले त यस रथमा आएर केवल ज्ञान दिनु छ। यिनको धेरै जन्मको अन्तको जन्ममा वानप्रस्थ अवस्था भएपछि बाबा भन्नुहुन्छ, म आएर यिनमा प्रवेश गर्छु अथवा यस रथमा विराजमान हुन्छु। बाँकी कुनै घोडागाडीको रथको कुरा छैन। अहिले तिमीलाई यो ज्ञान मिलेको छ। बाबा सम्मुख बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमीलाई त धेरै खुसी हुनुपर्छ। आइसिएस भारतीय लोक सेवाको पढाइ पढ्नेहरूमा धेरै नशा हुन्छ। त्यो हुन्छ सबैभन्दा ठुलो परीक्षा। तिम्रो पनि यो पढाइ हो, यो भगवानको पाठशाला हो। अब प्रश्न उठ्छ, भगवान को हुनुहुन्छ? के श्रीकृष्ण वा शिव बाबा? सबैका भगवान त हुनुहुन्छ। सबैको एक निराकारलाई सिवाय कृष्णलाई त मान्दैनन्। सबै आत्माहरूका पिता उहाँ निराकार परमपिता परमात्मा हुनुहुन्छ। उहाँ सदा परमधाममा रहनुहुन्छ। एकै पटक आउनुहुन्छ बच्चाहरूलाई स्वर्गको मालिक बनाउन। तिमीले जानेका छौ, उही बाबा कल्प कल्प आएर हामीलाई रंकबाट राजा बनाउनुहुन्छ। भारत अहिले रंक बनेको छ नि, फेरि अर्को जन्ममा के बन्नु छ? तिमीलाई सबै साक्षात्कार भएको छ। विनाशको पनि साक्षात्कार गरेका छौ। स्थापनाको पनि गरेका छौ। भगवानुवाच, म तिमीलाई राजाहरूका राजा बनाउँछु। धेरै दान पुण्य गर्नाले कसै कसैलाई अल्पकालको सुख मिल्छ। राजाहरूको पासमा जन्म लिएर तुरन्त मर्छन्। कोही गर्भमा पनि मर्छन्, कोही लुला लङ्गडा काना बन्छन्। जस्तो कर्म गर्छन् त्यस्तै पद पाउँछन्। अब तिमीलाई त राजाहरूका राजा बनाउनु छ। तिमीले भन्छौ, बाबा हामी बलिहार जान्छौँ, त्यसैले अवश्य राजाई पनि तिमीले नै पाउँछौ।
यसलाई महादानी खण्ड भनिन्छ। यहाँ दान पुण्य धेरै गर्छन्। त्यो फेरि सुरु हुन्छ भक्ति मार्गमा। अहिले बाबाले तिमीलाई 21 जन्मको लागि दान दिनुहुन्छ। अहिले तिमी बाबामा बलिहार जान्छौ। तन मन धन सबै कुरा दिइसक्यौ। अब बाबा भन्नुहुन्छ, ट्रस्टी भएर बस, आफ्नो घरबार सम्हाल। सबै शिव बाबाको हो, म हजुरको हुँ। हजुरलाई नै याद गर्छु। दिलबाट नै समर्पित गर्छन्। बाबा भन्नुहुन्छ, ठिक छ, महलमा बस, घुम फिर, मोज मनाऊ, केवल मलाई याद गर्यौ भने तिम्रो धेरै खुसीमा रहन्छौ। तिमी विश्वको मालिक थियौ, अब फेरि तिमीले पुरुषार्थ गरेर त्यही बन्छौ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यस योग बलबाट नै तिमी विकर्माजीत बन्छौ। बाबाको यादबाट तिमी विश्वको मालिक बन्छौ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। नम्बर 1, राजाई पद पाउनको लागि बाबामाथि पूरा पूरा बलिहार जानु छ। तन मन धन सबै समर्पण गरेर ट्रस्टी भएर रहनु छ। विकर्माजीत बन्ने पुरुषार्थ गर्नु छ। नम्बर 2, यादमा नै कमाई छ, त्यसैले निरन्तर यादमा रहने पुरुषार्थ गर्नु छ। यस्तो रूहानी फूल बन्नु छ जसबाट फूलको बगैँचाको अधिकारी बन्न सकियोस्, भित्र कुनै पनि कारा नरहोस्। आज बाबा वरदान दिनुहुन्छ, त्रिकालदर्शी स्थितिमा स्थित रहेर सदा अचल र साक्षी रहने नम्बर 1 तकदीरवान भव। अर्थात् त्रिकालदर्शी स्थितिमा स्थित भएर हर संकल्प, हर कर्म गर अनि हरेक कुरालाई हेर। यो कुन, यो कसरी, यो प्रश्न नहोस्। सदा पूर्ण विराम, नथिङ न्यू। हरेक आत्माको पार्टलाई राम्रोसँग जानेर आफ्नो पार्ट खेल। आत्माहरूसँग सम्बन्ध सम्पर्कमा आउँदा न्यारा र प्यारापनको समानता रह्यो भने हलचल समाप्त हुन्छ। यसरी सदा अचल र साक्षी रहनु, यही हो नम्बर 1 तकदीरवान आत्माको निशानी। स्लोगन, सहनशीलताको गुणलाई धारण गर्यौ भने कठोर संस्कार पनि शीतल हुन्छ। ओम शान्ति।